This program is brought to you by Panchakanya Group, always first, always ahead, VS Niketan School, Fulbright Consultancy, and Enlightenment Boarding School.
नमस्कार, सदाझैँ आज पनि स्वागत छ तपाईलाई कार्यक्रम सहयात्रामा। म कमला सुवेदी। दर्शकवृन्द, गत अङ्कमा हामीले जल तथा ऊर्जा आयोग र WWF नेपालको सहयोगमा सञ्चालित इन्द्रावती सब बेसिन आयोजनाबारे जानकारी गराएका थियौँ। सोही आयोजना अन्तर्गत काभ्रेको सुन्दर डाँडामा सञ्चालित बिग पोन्ड र स्थानीय स्तरमा यसले ल्याएको परिवर्तनबारे आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। हेरौँ, केही वर्ष अघिसम्म मयल डाँडाका रूपमा चिनिने काभ्रेको खण्डर जस्तो गाउँ कसरी सुन्दर डाँडाका रूपमा परिणत भयो त, त्यहाँका स्थानीयमा आएको परिवर्तन र फेरिएको जीवनस्तरबारेको यो स्थलगत रिपोर्ट हेरौँ।
इन्द्रावती सब बेसिन आयोजनाले काभ्रेको अनैकोट गाविस स्थित सुन्दर डाँडामा सञ्चालन गरेको कार्यक्रमले ल्याएको परिवर्तन र जैसीथोक गाविसमा सञ्चालित ठूलो सिंचाई पोखरीबारे आज हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिले सुन्दर डाँडाको प्रसङ्ग जोड्न चाहन्छौँ। पहिले यो डाँडालाई मयल डाँडा भनिन्थ्यो। निकै सुक्खा र फोहोरका कारण यसलाई मयल डाँडा भन्ने गरिएको थियो। सुक्खाका कारण मकै र कोदो बाहेक अरू कुनै पनि बाली उत्पादन हुँदैनथ्यो। यस क्षेत्रमा आफ्नो खेतबारीमा अरू खाद्य बाली उत्पादन नहुने भएपछि स्थानीयवासी निराश थिए। उनीहरूको आर्थिक स्थिति पनि नाजुक थियो। उनीहरूलाई साँझ बिहान हातमुख जोड्न समेत मुस्किल थियो। तर दिन सधैँ उस्तै हुँदैनन्। इच्छा शक्ति बलियो हुने हो भने राम्रो साथ पनि पाइन्छ र परिस्थिति पनि परिवर्तन हुन्छ भन्ने उदाहरण यही क्षेत्र बनेको छ। स्थानीयवासीको जोस जाँगरलाई नेपाल सरकार, जल तथा ऊर्जा आयोग र WWF नेपालले साथ दिएपछि यहाँको वस्तुस्थिति मात्र होइन, स्थानीयवासीको जीवन नै फेरिएको छ। इन्द्रावती सब बेसिन आयोजना अन्तर्गत सञ्चालित कार्यक्रमले यहाँको रूप फेरिएको हो। सुन्दर डाँडामा बसेका करिब 36 घरधुरीका बासिन्दा अहिले खुसी भएका छन्। निकै सुक्खा यो क्षेत्रमा इन्द्रावती सब बेसिन आयोजनाले स्थानीयवासीसँग मिलेर उपलब्ध पानीको उचित व्यवस्थापनका उपायहरू कार्यान्वयन गरेर देखाएपछि यो सफलता प्राप्त भएको हो। स्थानीय स्तरमै उपलब्ध पानीको स्रोतको उपयोग र तिनको स्थापनाका लागि पोखरीहरूको निर्माण गरिएको छ। आसपासका ठाउँबाट विभिन्न उपाय अवलम्बन गरी पोखरीमा पानी राखिन्छ। यसरी जम्मा गरिएको पानीलाई स्थानीयवासीले कृषि प्रयोजनमा उपयोग गर्ने गर्दछन्। तरकारी लगायत अन्य खाद्य बालीमा सिंचाइका लागि यसको प्रयोग गरिएको छ।
टाँस्टी पोखरी अथवा सिंचाई पोखरी, त्यसको सन्दर्भमा पनि हामीलाई धेरै सहयोग भएको छ। खेती नगर्ने जग्गामा अहिले उपयुक्त ठाउँ बन्न सफल भएको छ। जस्तै आलु खेतीहरू, विभिन्न बेमौसमी खेती प्रणाली अपनाएको अवस्था छ।
यो बन्नेभन्दा पहिले चाहिँ यहाँ सानो डोबकिलो मात्रै थियो। हामी कचौरा ल्याएर 1 घन्टामा एकजना साथी आउने, अनि 1 घन्टा म गइसकेपछि अर्को साथी आउने, कचौराले उक्काएर पानी लाने गर्थ्यौँ हामी। यो बनिसकेपछि चाहिँ हामीलाई अब पानी खानलाई एकदम सुविधा भएको छ।
पोखरीको पानीबाट सिंचाई गर्न सकिने भएपछि तरकारी लगायत विभिन्न नगदी बाली लगाएर स्थानीयवासीले आफ्नो आय स्तर बढाएका छन्। यस्तै खानेपानीका लागि पानी ट्याङ्की र धारा समेत बनाइएको छ। ट्याङ्कीमा जम्मा गरिएको पानी पिउन र घरायसी प्रयोजनका लागि उपयोग गरिएको छ। यसका साथसाथै मुहान संरक्षण, जैविक खेती प्रविधि, कृषक पाठशाला, न्यून लागत पहिरो नियन्त्रण र वृक्षारोपण आदि कामहरू पनि भएका छन्। यसरी एकीकृत पद्धतिको कार्यक्रमले गर्दा यहाँको परिवर्तन प्रभावकारी देखिएको छ। दर्शकवृन्द, सुन्दर डाँडापछि अब हामी लागौं जैसीथोक गाविसतर्फ। मरुभूमि जस्तो ठाउँमा सिंचाई सुविधा कसरी पुर्याउने भन्ने स्थानीयवासीको चिन्ता थियो। उनीहरूले करिब 18-20 वर्ष अघि दात्रे निकायको खोजी गरे। 3 लाख ब्याङ्कमा जम्मा गर्ने हो भने सरकारले 5 लाख रुपैयाँ दिने थाहा पाएपछि उनीहरू त्यसैमा लागे। अन्ततः करिब 4 वर्ष अघि उनीहरू श्रमदान गरेर कुलो र पोखरी बनाउन सफल भए। जम्मा भएको पानीलाई आलोपालो प्रणाली अनुसार उनीहरूले सिंचाईमा प्रयोग गरे। यसपछि मकै र कोदो मात्र फल्ने यो गाउँमा अरू बाली अन्तर्गत तरकारी खेती गरी प्रशस्तै आय आर्जन गर्न पनि सम्भव भयो।
यहाँ तलतिर तपाईँहरू देख्न सक्नुहुन्छ, आलुबारी छ, तोरी फुलिराखेको छ, त्यस्तै काउली फलिराखेको छ। यस्ता खालका चाहिँ यही सिँचाइले गर्दा भएको छ।
आत्माराम पराजुली जस्तै पोखरी निर्माण समितिका सदस्य एवं उपभोक्ता इन्द्रप्रसाद तिमिल्सिनाको अनुभव पनि उस्तै छ। पोखरी निर्माणपछि सिंचाई सुविधा पुगेको र यसले विभिन्न बालीनाली सहित तरकारी खेती गर्न सजिलो भएको उनी बताउँछन्।
पोखरीको पानी खोलेर चाहिँ अर्को कुलो चलाएर सबै यहाँका चाहिँ उपभोक्ताहरूलाई चाहिँ तरकारी खेतीमा चाहिँ यो पोखरी बनाएर हामीलाई धेरै सहयोग भएको छ।
त्यस्तै अर्का कृषक नारायण प्रसाद तिवारी पनि दङ्ग छन्।
यसरी पानी लाउनाले यो हरियाली भएर गहुँ, तोरी, गोलभेडा, काउली भन्दाहरू आलु सफल भएको छ।
यस्तै गरी यहीँका स्थानीय अर्का कृषक एवं उपभोक्ता सानुभाइ श्रेष्ठले पोखरी निर्माणपछि एक सिजनमा गाउँमा 1 करोड भन्दा बढी रकम भित्रिने गरेको जानकारी दिए।
सिँचाइ आए पश्चात यहाँका गाउँका दाजुभाइहरूले चाहिँ न्यूनतम एकजना व्यक्तिले एक बालीमा 30,000सम्म आम्दानी गरेर बढीमा उहाँले 2 लाखसम्म आम्दानी गर्नुहुन्छ।
ठुलो पोखरी कार्यक्रमबाट गाउँको 800 रोपनी जग्गामा सिंचाई पुगेको र यसबाट 106 घरधुरी लाभान्वित भएको उनको भनाइ छ। प्रत्येक घरधुरीले एक सिजनमा 30,000 देखि 2 लाख रुपैयाँसम्म आम्दानी गर्ने गरेको उनले बताए।
एक सिजनमा करिब करिब 1 करोड जति यस गाउँमा चाहिँ नगद भित्रिन्छ।
ठुलो पोखरी 2 वर्षको प्रयासपछि करिब 14 लाख रुपैयाँ खर्चमा निर्माण भएको हो। WWF नेपालका वरिष्ठ संरक्षण कार्यक्रम निर्देशक डाक्टर घनश्याम गुरुङले पोखरी निर्माणका लागि 2 लाख रुपैयाँ सहयोग गरेको जानकारी दिनुभयो। यस संस्थाको सहयोगमा सञ्चालित आयोजनाबाट स्थानीयवासीको आर्थिक स्थितिमा सुधार आएकोमा आफूहरू पनि प्रफुल्ल भएको उहाँको भनाइ छ।
सरस्वती हेर्दाखेरि सुन्दर डाँडा चाहिँ मैल डाँडाबाट सुन्दर डाँडा भएको हेर्दाखेरि बडा खुसी लागेको छ। यो 2 वर्षको सानो तिनो एउटा चाहिँ हाम्रो आयोजना जुन वेक्स र WWF ले यहाँ अलिकति सहयोग गरेको छ, त्यो थोरै सहयोगबाट करोडौँको लगानी कमाइ भएको देख्दाखेरि बडा खुसीको कुरा हो।
डाक्टर गुरुङले मुलुकका अन्य ठाउँमा पनि यस्ता आयोजना सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। यहाँको परिवर्तनबारे बुझ्न देश विदेशका मानिसहरू बेला बेलामा यहाँ आएको देख्न पाइन्छ। इन्द्रावती सब बेसिन आयोजनाको सहयोगमा भएको परिवर्तनबाट आफूहरू निकै प्रभावित भएको उनीहरू बताउँछन्।
It is so impressive for us to see this work in practice, because people talk about it, but it's not always that easy to achieve it, and we've seen some wonderful examples today.
Everything I have seen, the people are enormously proud of what they've accomplished. They feel true ownership over their involvement, and they are really looking forward to continuing their efforts to make their lives even better.
आयोजना अन्तर्गत रिचार्ज पोन्ड अर्थात् पुनर्भरण पोखरीको पनि स्थापना गरिएको छ। आसपासको मूलमा पानीको मात्रा बढाउन रिचार्ज पोन्ड अर्थात् पुनर्भरण पोखरी सञ्चालनमा ल्याइएको हो। पोखरीमा जम्मा भएको पानी माटोले सोस्ने र यसले आसपासमा हरियाली कायम गर्नुका साथै पानीको मोल समेत बढाएको छ।
दर्शकवृन्द, भर्खरै तपाईँले हेर्नुभयो इन्द्रावती सब बेसिन आयोजनाले काभ्रेको सुन्दर डाँडामा ल्याएको परिवर्तन सम्बन्धी सामग्री। यस सम्बन्धीका थप उदाहरणीय र प्रेरणादायी अन्य सामग्री आगामी अङ्कमा प्रस्तुत गर्दै जानेछौँ। कार्यक्रम सहयात्राको आगामी अङ्क हेर्न नछुटाउनुहोला। अब हामी कार्यक्रमको अर्को प्रस्तुति सहयात्रा संवाद प्रस्तुत गर्दैछौँ। आजको सहयात्रा संवाद अन्तर्गत नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्कासँग विचार विमर्श गरेका छौँ। नेपाल आयल निगमभित्रका समस्या र समाधानका लागि के कस्ता पहल भइरहेका छन् त हेरौँ जस्ताको त्यस्तै।
आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सदा जस्तै आजको यो खण्डमा पनि हामी एकजना विशिष्ट अतिथिका साथमा सहयात्रा संवाद लिएर उपस्थित भएका छौँ। नेपालको सरकारी स्वामित्वमा रहेर पेट्रोलियमको एकलौटी व्यवसाय गर्ने संस्था हो नेपाल आयल निगम। आज हामी नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्कासँग सहयात्रा संवादमा जुटेका छौँ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा।
धन्यवाद, नमस्कार।
हजुर हजुर, नेपाल आयल निगमको हालको अवस्था कस्तो छ?
नेपाल आयल निगममा मैले जोइन गरेको चाहिँ अहिले करिब एक महिना पुगिसकेको छ।
हजुर
अब यसको चाहिँ खास गरेर विगतका दिनहरूमा विभिन्न कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नो चाहिँ लिडरसिप कमीले गर्दाखेरि चाहिँ केही बिचमा यो स्ल्याक आएको स्थिति रहेछ र अहिले जुन समयदेखि मैले जोइन गरेँ यसमा चाहिँ त्यो सम्बन्धीमा चाहिँ खास गरेर लिडरसिपको एउटा ग्याप त्यो फुलफिल भएको छ र अहिले चाहिँ नेपाल आयल निगमले जुन गर्नुपर्ने सप्लाई पार्ट हो, सप्लाई र त्यसको चाहिँ डिस्ट्रिब्युसनलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अत्यन्तै संवेदनशीलताका साथ अहिले चाहिँ हामी कारबाहीहरू अगाडि गरेर बढाइराखेका छौँ।
स्वचालित मूल्य प्रणाली लागू गरेपछि जुन निगममा घाटा थियो त्यसको अहिले पूर्ति भएको छ त?
होइन, अब यस्तो छ, निगममा चाहिँ अहिले पनि करिब करिब चाहिँ हामीसँग 34 अरब हामीलाई ऋण छ र म आइसकेपछि चाहिँ अहिले करिब चाहिँ 4.5 अरब त लोन हामीले तिरी पनि सकेका छौँ। यो चाहिँ के भने यो स्वचालित मूल्य हामीले लागू गर्दाबाट आएको नाफाबाट यो भएको हो। अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थहरूको चाहिँ मूल्य घटिरहेको स्थिति हुनाले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यसमा मार्जिन छ र यही स्थिति रह्यो भने हामी चाहिँ यो वर्षभरिमा झन्डै झन्डै चाहिँ हामी चाहिँ लोन चाहिँ तिर्न चाहिँ सफल हुन्छौँ।
तर बढ्दाखेरि यसको इम्प्याक्ट कस्तो पर्ला त? हामीले त्यसको केही मूल्याङ्कन गरे?
हो, अब यसमा स्वचालितमा जब हामी गइसकेपछि अवश्य पनि अहिले त भाउ चाहिँ घटेको स्थिति भयो, तर भोलि अब बढ्दाखेरि चाहिँ हामीलाई यो हिसाबको चाहिँ प्रफिट हुँदैन, हामी लोनमा त गर्न सक्दैनौँ, तर सप्लाई र डिस्ट्रिब्युसनमा चाहिँ हामीलाई त्यसलाई कसरी म्यानेज गर्ने त्यसको चाहिँ हामी व्यवस्थापन गर्छौँ।
निगममा चाहिँ व्यापक चुहावटको गुनासो पनि छ होइन, आम जनता चाहिँ अब त्यसको प्रत्यक्ष मारमा परिराखेका छन्। त्यो चुहावटलाई रोक्नको लागि तपाईँको पहल चाहिँ के गरिराख्नु भएको छ?
आयल निगमलाई चाहिँ एउटा चाहिँ नयाँ स्वरूप दिन जरुरी छ। एउटा त यो जनताहरूको चाहिँ अति संवेदनशील चिजहरू जो सप्लाईमा हामी हात हालिराखेका छौँ, यसमा पहिले विगत विभिन्न कारणले गर्दाखेरि यसमा केही स्ल्याकनेस आएको छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ एउटा इफिसियन्ट म्यानेजमेन्ट व्यवस्थापन गरेर यसको गर्छौँ। र अब अहिले चाहिँ खास गरेर गर्नुपर्ने के भनेदेखि जनताले जुन हिसाबले चाहिँ आयल निगमप्रतिको जुन विश्वास गुमेको छ त्यो चाहिँ मलाई लाग्छ केही महिनाभित्रमा उहाँहरूको त्यो समस्या मलाई आउँदैन जस्तो लाग्छ। र अहिले चाहिँ हामीले चाहिँ मेन केमा ध्यान दिइरहेका छौँ भनेदेखि चाहिँ सप्लाईलाई चाहिँ रेगुलर गर्ने, ग्यास पनि र पेट्रोलियम पदार्थ पनि जहाँबाट हामीले चाहिँ इन्डियाबाट चाहिँ ट्रान्सपोर्ट गरेर ल्याउनुपर्छ। खास गरेर उपभोक्ताहरूलाई म के आश्वस्त दिलाउन चाहन्छु भनेदेखि खास गरेर र मैले आउने बित्तिकै पनि भनेको थिएँ, ग्यास र यो पेट्रोलियम पदार्थमा चाहिँ अब जनताले लाइनमा बस्नु नपरोस् र हामी त्यही चिजलाई चाहिँ फलो गरेर हाम्रो कारबाहीहरू अगाडि बढाउँछौँ।
केही हप्ता अगाडि मात्रै महिनौ दिनसम्म लाइनमा बस्दा पनि ग्यास नपाएर भोक भोकै बस्नु परेको हामी तितो यथार्थलाई नकार्न सक्दैनौँ होइन। अब यो स्थितिलाई त्यसलाई चाहिँ कृत्रिम अभावको सिर्जना गरियो भन्ने खालको गुनासो पनि छ आम सर्वसाधारणको, यो के हो त? कृत्रिम अभाव नै गरिएको हो कि?
अब यसमा के भनेदेखि केही नियम कानुनहरू फितला रहेछन्, हामीले हेऱ्यौँ होइन। जस्तै यहाँ के रहेछ भनेदेखि चाहिँ यो ग्यास सिलिन्डर नयाँ उनीहरूले चाहिँ बजारमा ल्याउँदाखेरि चाहिँ आयल निगमलाई जानकारी गराउने भनेको मात्रै रहेछ, जबकि त्यसको सट्टामा चाहिँ आयल निगमलाई स्वीकृति लिएर मात्रै उसले ग्यासको बोतल थप्नु पर्थ्यो। यहाँ भइदियो के भनेदेखि चाहिँ जब ग्यास चाहिँ अलिकति सर्टेज हुन थाल्यो उनीहरूले चाहिँ नयाँ ग्यास सिलिन्डर चाहिँ बिक्री गर्नेतिर चाहिँ उहाँहरू लाग्नुभयो, त्यसले गर्दाखेरि यो यस्तो देखिएको हो। र यो हामीले यसलाई चाहिँ पहिचान गरेर अब अहिले चाहिँ के गर्दैछौँ भने हामी चाहिँ अहिलेसम्म हरेक यो बोटलर प्लान्टहरूसँग कति चाहिँ सिलिन्डर उहाँहरूसँग त्यसको भेरिफिकेसन गर्छौँ र त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई ग्यास बढिसकेको छ, हामीले यसको काउन्टिङ पनि सुरु गरिसकेका छौँ।
त्यो कार्य अगाडि बढिसकेको छ, तर कारवाही नै भएन नि त होइन। अब फितलो कानुनी, अब तपाईँले भन्नुभयो होइन, कानुनी समस्याहरू पनि छन्, आम जनताले चाहिँ शास्ति भोग्न निरन्तर यो चाहिँ समस्या भोगिराख्नु पर्यो भन्ने चाहिँ आम जनता आक्रान्त भएको यो परिप्रेक्ष्यमा तपाईँ चाहिँ के गरेर चाहिँ उनीहरूलाई अब कानुनी कारबाहीलाई अगाडि बढाउनुहुन्छ कि होइन, कुन हिसाबले अगाडि बढाएर आम जनतालाई चाहिँ आश्वस्त पार्नुहुन्छ त?
होइन, सबभन्दा पहिले त सिस्टमलाई सुधार गर्छौँ। सिस्टमलाई कसरी सुधार गर्छौँ भनेदेखि जस्तै स्टोरेज हामीसँग छैन, निकट भविष्यमा हामीले चाहिँ ग्यासको स्टोरेज ट्याङ्कहरू चाहिँ हामी आफै आयल निगमले चाहिँ त्यो चाहिँ हामीले यहाँ निर्माण गर्छौँ र त्यस भएपछि पनि ग्यास बोतलहरूले टाइममा ग्यास ल्याउन नसकेको स्थितिमा हामी चाहिँ हाम्रो यहाँको स्टोरेजबाट चाहिँ सप्लाई दिन सक्छौँ। एउटा यो सिस्टम सुधार्न जरुरी छ। र डिलरहरूको पनि अहिले जुन हिसाबले चामल पसलमा पनि ग्यास पाउने, औषधि पसलमा पनि ग्यास पाउने जुन स्थिति छ, यसलाई चाहिँ हामी अब यसलाई रोक्छौँ र निश्चित डिलरहरूलाई र त्यो पनि बिक्री गर्ने र त्यो पनि एउटा अथवा दुईवटाभन्दा बढी बिक्री गर्न नपाउने र त्यो सिस्टममा यदि चल्दैन भने त्यसपछि उहाँहरूलाई चाहिँ कारबाहीको दायराभित्र ल्याउनुपर्छ।
मात्रै बिक्री गर्ने, तर चुस्त आन्तरिक व्यवस्थापनको त उति नै जरुरी छ नि होइन र?
हो, मैले अब यसमा भने नि आयल निगममा अलिकति चाहिँ यसमा परिवर्तन गर्नु जरुरी छ, यो व्यवस्थापनमा जरुरी छ।
यी समस्याको बावजुद पनि हैन, इन्धन व्यवसायी र ट्याङ्कर चालकको मिलेमतोमा बीच बाटोमा नै इन्धन चोरी हुने समाचारहरू पनि हामीले पढिराखेका छौँ, देखिराखेका छौँ हैन। यो कसरी पूर्ण रूपमा रोकियो त? यसलाई के गर्दै हुनुहुन्छ?
अब यस्तो छ हैन, अब मैले पहिले के भनेको छु भने व्यवसायीहरूलाई पनि बिजनेस यदि उहाँहरूले गर्ने भने फेयर बिजनेस गर्नु पर्यो। र एउटा कुरा के भनेदेखि यो सेवाको पनि कुरा हो, यो सेवाको काम हो, यसमा चाहिँ टोटल्ली बिजनेसको कुरा छैन।
काम हुनुपर्छ।
यो चिजलाई उहाँहरूले ध्यान गर्नु जरुरी छ। अब जुन अब यो चुहावट र चोरीको जुन कुरा छ, अब यसको लागि चाहिँ अब हामीले एउटा चाहिँ यो ट्याङ्करमा चाहिँ लकिङ सिस्टम पनि एउटा चाहिँ तुरन्त लागू गर्ने यसको गृहकार्य हामीले सुरु गरिसकेका छौँ। त्यसमा पनि सिस्टमै चाहियो, पहिले सिस्टम हाल्नु पर्यो, त्यसले फङ्सन गरेन भन्ने कुरा हो। अब निकट भविष्यमा चाहिँ हामी इन्डियासँग चाहिँ जुन पाइपलाइनको चाहिँ एमओयु केही दिनभित्र हुन्छ र पाइपलाइन हामी रक्सौलदेखि चाहिँ अम्लेखगञ्जसम्म चाहिँ पाइपलाइनबाट चाहिँ अम्लेखगञ्जसम्म तेल ल्याउँछौँ।
कहिलेबाट यो कार्य सुरु हुन्छ? धेरै भइसक्यो पाइपलाइन बिछ्याउने भन्ने।
होइन, यो भयो। अब यसको चाहिँ एमओयु चाहिँ केही दिनभित्र 15-20 दिनभित्र एमओयु तयार हुन्छ र हामी चाहिँ त्यसको प्रोग्रेसमा छौँ। त्यो भइसकेपछि यो जुन चुहावटवाला समस्या छ, चोरीको समस्या छ, धेरै धेरै हदसम्म कम हुन्छ।
त्यो धेरै हदसम्म कम हुन्छ। पेट्रोलियम पदार्थको मूल्य घटे पनि खाना पकाउने एलपी ग्यासको मूल्य भने कहिले पनि घटेको हुँदैन, यो यसमा चाहिँ घटाउन सक्ने सम्भावना हुँदैन?
होइन, अब यस्तो छ, यो चाहिँ के भने यसलाई अब हामीले अन्तर्राष्ट्रिय बजारको अनुसार अटो प्राइसिङमा यसलाई लान सकेको छैन र अहिले हामीले चाहिँ यसमा चाहिँ सब्सिडी दिइराखेको स्थिति छ।
हजुर।
अब यसको चाहिँ केही अब सरकारले चाहिँ जस्तै चाहिँ भ्याट छुट गरेर अथवा अरू केही उपाय गरेर यसलाई चाहिँ घटाउन सकिने त्यसमा हामीले गृहकार्य पनि गरेका छौँ, त्यो हुनुपर्छ। या अथवा त अब हामी सबैले बुझ्नुपर्ने कुरा के भनेदेखि चाहिँ सरकारले पनि जस्तै तेलमा त अहिले हामीले के गरेका छैनौँ, केही मान्छेले जति महँगो भए पनि किन्न सकेको छ, भोलि ग्यासमा पनि ग्यासलाई पनि अब केही जरुरी मैले हेर्दाखेरि त यसलाई सब्सिडी दिइराख्नुपर्ने जरुरत छैन, मान्छेलाई आवश्यकता हो, उसले किन्नुपर्छ।
तर बाध्यता पनि हुन्छ नि त, आवश्यकता सँगसँगै नभई नहुने वस्तुलाई चाहिँ अरू कुरामा कटौती गरेर पनि किन्नुपर्ने हुन्छ। सर्वसाधारणको जुन आय आर्जनको स्रोत छ त्यसले धान्न नसक्ने स्थितिको सिर्जना भयो भन्ने खालका गुनासाहरू छन्।
होइन, अब होइन त्यो कुरा त हो, तर के भनेदेखि एउटा त सरकारले अर्को वैकल्पिक ऊर्जा अरू त्यसलाई पनि चाहिँ त्यो गर्नु पर्यो। यो ग्यासमा मात्रै आश्रित गराउनु भएन। मैले भने हामी चाहिँ अब हाइड्रो इलेक्ट्रिसिटीबाट आउने त्यतातिर हामीले विशेष जोड दिनु पर्यो। अब ग्यास मैले भने नि सारा हामीले इन्डियाबाट चाहिँ ट्रान्सपोर्ट गरेर ल्याउनु पर्ने छ, जुन चाहिँ भोलि इन्डियासँगको सम्बन्ध केही भयो अथवा इन्डियामा सानो प्रब्लम भयो भने पनि हाहाकार मचिन्छ।
त्यहाँ हाहाकार मचिन्छ।
त्यसले यसले गर्दाखेरि चाहिँ वैकल्पिकमा चाहिँ हजुर हजुर हो।
त्यसको लागि वैकल्पिक हजुर उपायहरू पनि अवलम्बन गर्नु पर्यो। हजुर, म यहाँसँग एकैछिनमा आउँछु। आदरणीय, आजको सहयात्रा संवादमा हामी आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने व्यावसायिक संस्था नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्कासँग सहयात्रा संवादमा जुटिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, नेपाल आयल निगमको संरचनागत सुधारका लागि चाहिँ अरू थप के के पहल गर्दै हुनुहुन्छ त?
खास गरेर हामीले एउटा चाहिँ रिस्ट्रक्चरिङ गर्ने पनि यसमा चाहिँ हामी यसमा गृहकार्य सुरु गरिसकेका छौँ, यसलाई चाहिँ इफिसियन्ट बनाउनलाई। अब अर्को चाहिँ के भनेदेखि हाम्रो चाहिँ देशभरि छरिएका डिपोहरू, यसको चाहिँ सबै डिपोहरूमा चाहिँ सुधार गर्नुपर्नेछ। स्ट्रक्चरको हिसाबले पनि यो चाहिँ धेरै पुरानो 30 वर्ष अगाडि बनिएका संरचनाहरूमा चाहिँ अहिले हामी काम गरिरहेका छौँ। त्यस्तै गरेर जस्तै अहिले हामी एयरपोर्टमा हेर्न सक्छौँ, एयरपोर्टमा धेरै सुधार गर्नुपर्नेछ।
नेपाल आयल निगममा चाहिँ दैनिक रूपमा राजनैतिक हस्तक्षेप पनि बढिरहन्छ भन्ने जुन समाचारहरू आइरहन्छन् होइन, तपाईँले यसमा के महसुस गर्नुभएको छ त?
मलाई त त्यस्तो लागेन। म जुन दिनदेखि नियुक्ति भएँ म त्यो राजनीतिक हस्तक्षेप मैले फिल गरे पनि छैन र म अहिले जुन ब्याकग्राउन्डबाट आएँ र मलाई लाग्दैन कि त्यो एउटा चाहिँ के भने आफूले काम गर्ने शैलीमा भर पर्ने कुरा हो, कसैले हस्तक्षेप गर्ने भन्ने कुरा होइन। र यो चाहिँ के भने जनताको चाहिँ उपभोक्ताको आम सरोकारको विषय भएको हुनाले यसलाई हामीले चाहिँ जनताको अगाडि यो सूचना अगाडि गरिसकेपछि सम्भवतः त्यस्ता प्रेसरहरू पनि स्वतः आफै चाहिँ कम भएर जान्छ।
नेपाल आयल निगमभित्र हुने चुहावट र अब यसभित्र हुने भ्रष्टाचारको विषयलाई लिएर तपाईँले चाहिँ अरू आगामी दिनमा चाहिँ यसलाई न्यूनीकरणको लागि कस्तो पहल गरिराख्नु भएको छ त?
होइन, मैले अघि नै भनिसकेँ, सबभन्दा पहिलो चिज हामी त्यसलाई सिस्टम सुधार गर्छौँ। एकपल्ट हामीले सिस्टम बसाइदिइसकेपछि यी समस्याहरू आउँदैनन्। अब यसमा के सिस्टम सुधार हुन्छ भन्ने कुरामा चाहिँ अब एउटा त हामी चाहिँ एउटा चाहिँ स्टाफ म्यानेजमेन्टको कुरा छन्, मैले भने चाहिँ नयाँ कन्ट्र्याक्टमा लिने, पर्फर्म बेसमा काम सुरु गराउने, त्यसपछि हाम्रा भइरहेका जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ त्यसलाई चाहिँ सबै चाहिँ हामीले चाहिँ नयाँ निर्माण गर्ने अथवा त्यसलाई सुधार गर्ने, होइन? हाम्रो मिटरिङ सिस्टम छ, हाम्रो चाहिँ बिलिङ सिस्टम छ, यी सबैमा चाहिँ हामी चाहिँ सुधार गर्छौँ र यसबाट चाहिँ स्वतः कन्ट्रोल हुन जान्छ।
उसो भए नेपाल आयल निगमभित्र भ्रष्टाचारको समाचार बाहिर आएको र अरू भित्री व्यवस्थापन बीच चाहिँ कतिको मिल्दोजुल्दो छ त? तपाईँले कसरी
मैले त्यहाँ गएर हेर्दाखेरि अब मैले पछाडिको धेरै कुरा अब त्यसलाई मैले धेरै अध्ययन त गरेको छैन। म पनि उपभोक्ता भएर पहिले हेर्दाखेरि आयलिङका न्युजहरू धेरै खाले न्युज आउँथ्यो, तर म त्यहाँ गएर हेर्दाखेरि चाहिँ एउटा चाहिँ लिडरसिपको खाँचो र एक्चुअली तथ्य के भएको हो त्यो जनता सामु पुर्याउन नसकेको जस्तो लाग्यो। देशभरि आखिर यत्रो ढुवानी गरेर भए पनि आखिर सेवा त गरिरहेकै छन्, सप्लाई त गरिरहेकै छन्, तर त्यसको चाहिँ एक्ज्याक्ट चाहिँ कुन हिसाबले भएको भन्ने कुरा पनि मिडिया मार्फत पनि त्यसको चाहिँ पोजिटिभ हिसाबले चाहिँ त्यसको प्रसारण नभएको मैले पाएँ। र एक्लै आयल निगम मात्रै यसमा छैन, यसमा सरकार छ, अरू तेस्रो अरू निकायहरू छ, यत्रो मिडिया छ। त्यसैले गर्दाखेरि यसमा चाहिँ एउटा पोजिटिभ सोच ल्याउन जरुरी छ।
चुस्त व्यवस्थापनको अभाव रहेको संस्था भनेर नेपाल आयल निगमलाई चिनिराखिएको छ होइन। अब तपाईँ आएपछि त्यो अनुभूत गर्न नपाउन आम जनताले, र तपाईँ चाहिँ अब प्राविधिक क्षेत्रबाट एकैचोटि अब व्यवस्थापनको जिम्मेवारी लिएर सम्हालिराख्नु भएको छ होइन, अब कतिको अप्ठ्यारो भइराखेको छ त तपाईँलाई?
अब खास गरेर हामी अहिले मैले भन्नु हालसालै चाहिँ मैले यो काठमाडौँमा सडक विस्तार अभियानमा चाहिँ लगातार 4 वर्षसम्म काम गरेँ। यो पनि एउटा चाहिँ इन्जिनियरिङ लगायत यो पनि व्यवस्थापनकै पक्ष थियो। धेरै यहाँकै पब्लिकहरूसँग उपभोक्तासँग हामीले मिलेर काम गर्नुपर्ने स्थिति थियो र करिब त्यही स्थिति यहाँ पनि हो र मलाई लाग्दैन खास त्यति धेरै फरक पर्छ होला जस्तो लाग्दैन।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ होइन। निगम पनि घाटामा नजाओस् र सर्वसाधारणले पनि सहज रूपले इन्धनको आपूर्ति र उनीहरूले उपभोग गर्न पाउन् भन्ने खालको वातावरणको सिर्जना हुनको लागि चाहिँ हामी आम सर्वसाधारणले नै केही गर्न सक्छौँ कि? तपाईँको सुझाव के त?
होइन, एउटा त के छ भनेदेखि चाहिँ सबभन्दा चिज चाहिँ पहिलो त म ग्यासलाई नै भन्छु। हामी ग्यासमा धेरै भर नपरौँ, यसको वैकल्पिक ऊर्जा सरकारले पनि खोज्नुपर्छ। ग्यास यो आफै चाहिँ असाध्यै चाहिँ यो के छ भनेदेखि चाहिँ सेफ्टीको हिसाबले त्यो यो हाम्रो पाइपलाइन सिस्टममा हुन्थ्यो भनेदेखि यो त्यो धेरै समस्या थिएन होला। यो सिलिन्डरवाला जुन हाम्रो छ यो चाहिँ सेफ्टीको हिसाबले चाहिँ त्यति सुरक्षित देखिया छैन। यो हामी कहाँ मात्रै होइन, विश्वभरि नै यो समस्या हो। यसमा चाहिँ धेरै भर नपरौँ र यसको प्रयोगलाई खास गरेर अहिले चाहिँ ग्यासलाई चाहिँ घरेलु प्रयोग बाहेक चाहिँ यो के अरे औद्योगिक क्षेत्रमा पनि यिनीहरूले प्रयोग गरिरहेका छन्। यसलाई चाहिँ औद्योगिक क्षेत्रमा यसलाई कम गरिदिनु पर्यो। त्यसै गरी पेट्रोलियम पदार्थको पनि अब अहिले वैकल्पिक उसमा चाहिँ बायोडिजलहरू आइराखेको छ, त्यसपछि अन्य अब सोलरहरू आइराखेको छ, ती चिजहरूमा पनि चाहिँ त्यसमा पनि जान दिनु पर्यो।
ध्यान दिनु पर्यो,
र यसका चाहिँ वैकल्पिक उपायहरूमा अवलम्बन गर्न जानुपर्छ।
उपायहरू पनि अवलम्बन गर्नेतर्फ ध्यान दिनु पर्यो। हजुर, अन्त्यमा चाहिँ तपाईँको कार्यकालमा आम जनतालाई चाहिँ अब जुन समस्या भोगिराखेका छन् त्यो समस्या भोग्न नपाउन् भन्नको लागि चाहिँ के के अरू सजिला उपायहरू तपाईँले अवलम्बन गरेर उनीहरूलाई अरू फेसिलिटिज दिनुहुन्छ त?
होइन, सबभन्दा पहिले त हामी चाहिँ सप्लाई रेगुलर गर्छौँ, जसको लागि चाहिँ हामीले इन्डियासँग, इन्डियन ओइल कर्पोरेसनसँग म आफै गएर पनि वार्ता गरिसकेको छु र उहाँहरूले ग्यासमा अब हामी कोटा फ्री छौँ, हामी आवश्यक परेको ग्यास ल्याउन सक्ने वातावरण बनाइसकेका छौँ। पेट्रोलियम पदार्थमा हामीलाई समस्या छैन। अब यहाँ हाम्रो जुन इन्टरनल चाहिँ वितरण गर्ने जुन एजेन्सीहरू छन् उनीहरूमा चाहिँ हामी कडा निगरानी गर्छौँ र खास गरेर ग्यासको चाहिँ हामीले अब मैले अघि भनिसकेँ, हामी चाहिँ यो विक्रेताहरूको चाहिँ प्रमाणीकरण गरेर अलि ठुल्ठुलो चाहिँ डिलरहरू चाहिँ हामी चाहिँ स्थापना गर्न लगाउँछौँ।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि नेपाल टेलिभिजनको यस सहयात्रा कार्यक्रममा मलाई सहभागी गराउनु भयो र यहाँहरूप्रति म आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
दर्शकवृन्द, यी विविध सामग्री सहित चन्दा प्रोडक्सनको उत्पादन रहेको कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यहीँ सकिन्छ। हामी अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। कार्यक्रम सम्बन्धी तपाईँको सुझाव केही भए हामीलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना chandaproduction12@gmail.com। अहिलेलाई भने कार्यक्रम निर्माण युनिट सहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
This program is brought to you by Panchakanya Group, always first, always ahead. VS Niketan School, Fulbright Consultancy and Enlightenment Boarding School.